म उठेको 1 घन्टा भइसक्यो हैन। म दिदीलाई उठाउनु पर्ने हुन्छ मैले, अनि त्यसपछि जानुपर्ने हुन्छ। म घर आज निस्किँदैछु साथीहरू। अब घर निस्केपछि कन्टिन्यू भिडियो गर्न सकिँदैन, किनभने यहाँ त वाइफाई छ हैन, एमबीले सकिँदैन नि त, अनि त्यही भएर कन्टिन्यू हुँदैन। अब त्यहाँ माथि नै घर पुगेर नै कुरा गर्नुपर्ने हुन्छ है। अनि सेवा सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि हेर्दै जानुहोला अन्तिमसम्म। म आज चाहिँ गाउँ निस्किँदैछु, फाइनली म आप्पालाई भेट्न जाँदैछु। अनि मम्मी चाहिँ पर्सि निस्किनुहुन्छ। चलो भयो, अनि त्यसपछि म घर निस्किँदैछु होइन। अनि त्यही हो, मम्मी चाहिँ अब मम्मीको काम सकेको छैन, मम्मीको अपरेसन गरेको यहाँ टाँकाहरू खोल्नुपर्ने हुन्छ। पर्सितिर भोलि जानुहुन्छ हस्पिटल, अनि पर्सि चाहिँ मम्मी निस्किहाल्नुहुन्छ। अनि त्यही हो, हतार हतारमा के हुन्छ के हुन्छ। हिजो एउटा भिडियो स्किप भयो होइन। मैले चाहिँ यहाँ हुँदासम्म डेली भिडियो भ्लग हाल्नु भनेको होइन, के भयो त्यस्तै त्यस्तै हुन्छ, अनि घरि केही मिल्दैन। त्यही भएर अब गाउँ निस्किन्छु, यो भिडियो हाल्छु, अनि यति मात्र हुन्छ, किनभने माथि नेट छैन नि त, एमबी छैन, एमबीले हुँदैन, वाइफाई छैन, त्यही भएर हुँदैन, कन्टिन्यू गर्न सकिँदैन। अस्ति अस्तिको भिडियो पनि हेर्नुभयो होला, मैले कति के के मात्र गरिदिएँ त्यो भिडियो अपलोड गर्नको लागि। यति टाढा जानुपर्छ नि, सबेरै जानुपर्छ, कामहरू पनि धेरै हुन्छ, त्यही भएर म सक्दिनँ। त्यही भएर त्यही हो, हिजो एउटा स्किप भयो होइन भिडियो, अनि त्यही हो। आज चाहिँ म गाउँ निस्किँदैछु, किनभने बाबा साह्रो बिरामी हुनुहुन्छ अरे, त्यही भएर म गाउँ निस्किँदैछु। दिदीले हिजो भर्खरै भन्नुभयो, त्यही भएर अलि मम्मी चाहिँ अब केही दिनमा, एक दुई दिनमा निस्किनुहुन्छ मम्मी चाहिँ। मम्मीको काम सकेको छैन, मम्मीको त्यो अपरेसन गरेको टाँकाहरू खोलेको छैन, त्यही भएर मम्मी चाहिँ पर्सि निकर्सीतिर निस्किनुहुन्छ। अब म एकछिनपछि जानुपर्ने हुन्छ म पर भानुचोकमा, दिदीले यहाँदेखि अटोदेखि पठाउनुहुन्छ मलाई। अनि त्यही हो, अघिदेखि मैले चिम्टी खोजिरहेको छु कि कहाँ हो कहाँ हो। हिजो मैले यतै कतै राखेको जस्तो लागिरहेको थियो। लिसाले हो। उयो रहेछ यो। अब हिँडेको त भन्नुपर्छ होला, अटो त्यहाँदेखि नै जाने होला।
अब अर्को छेम्पाङ आउँदाखेरि सबै आफ्नो मागहरू लेखेर बाक्सभित्र हाल्नु है। कहिले आउँछ?
भोलि।
के के आफूले के के माग गर्ने विकासको लागि कार्टुनमा होइन?
काठमाडौँ गएको छैन।
गएको छ?
गएको छैन। गयो भने
खाङ्याङ नि दिदी, ल दिदी, युङा नै खाङ्याङ ल।
ल।
छिटो ल नि त। अब चाहिँ हेर्नु न ऊ घन्टाघर। Look at the view, guys. अब म यता आमाहरू पनि हुनुहुँदो रहेछ, अनि म निस्किन्छु। भरे त म बोल्नै सक्दिनँ, किनभने गाडीले मातेपछि नि म जिउँदो लास पुग्छु माथि घरमा। त्यही भएर म यहीँ बोल्छु, जति बोल्न सक्छु यतै बोल्छु। अनि त्यसपछि म यतै एन्ड गर्छु, अनि पुगेपछि म हजुरहरूसँग कुरा गर्छु है। सुनबला पुगेको, मेरो सामानहरू यहाँ छ। अनि यता पारि जानुपर्ने हुन्छ, गाडी आयो कि आएन। यता। गाडी छ होला, मैले पुलदेखि डर लाग्छ भनेको मैले, होइन?
के भयो? गाडी त छैन।
त्यहाँ पनि म त्यतै फर्किन्छु म। हेर्न सक्नुहुन्छ, झर्दाखेरि पनि यसरी मैले देखाएर झरेको, आउँदाखेरि पनि। आज चाहिँ म किन यति साह्रो बोल्दैछु भने नि, औषधि खाएको नि त, बबिन लाउने औषधि, त्यही भएर अलि आज चाहिँ यति सन्चो भयो नि, भन्न नै सक्दिनँ म। त्यही भएर बोलिरहेको छु। Look at the view, guys. औषधि आज खाएँ नि, त्यही भएर मैले बमिट लगाएको। तर एकछिन नबोलौँ ल, लडिन्छ नत्र लाग्छ म है। हास हा हास हा।
Musu yani kim ko yate. Kim ko wang mate.
कसो हेर्नु न बाबा कस्तो भइजानु भएको छ। बाबा, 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 उची खाटोङ्सा खान बाबा।
Khanga chopni nindi.
त्यति के नजर मोडे म किसिम के गर्न। वडा वा मन ताई I mean.
Kun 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 mate ja. Abo jhola khat tu he khat na.
Khat. Kirang ga wa china ni. Wada machi punda ni. Laru khachi. E o chang khattu. छिटो खान।
झिकेर खानु न।
हँ?
झिकेर खानु न।
खाटु चाहिँ त्यो।
एउटा दुइटा।
खाऊ न, खाऊ।
खानु।
मेरो रिङ्गटा चल्दैछ क्या। खान छिटो। बाबा, वान बना। ने, ने। होप्टु न होप्टु। होप्टु। फेरि? फेरि? म होप्टु ने, अनि छिटो नुमा ने। अब जो पुना नुलुक चामा ने। छेसी एसी खाटमा ने आपिङा। ओने। ओने। ने।
देखा त प्रशान्त, ए प्रति, ए बाजेको ढाड देखा त, देखिँदैछ? फोनमा देखिँदैछ?
देखिँदैछ।
यति साह्रो। ए खोइ बाटो फोन। सुसु गर्नुभएको रहेछ यसरी, हेर्नु न हड्डी सबै। ए कस्तो मनि होला म त।
हड्डी पनि।
अनि सुसु गर्नु यता परदेखि देखा न, हाम्रो अनुहार देखिने गरी। अनि माथि पार्न, माथि हाम्रो आँखामा त देखिन्छ कि। चानु याङ। लोङ्गा छ चा, लोङ्गा चा। अघि घर पनि आइसकेँ अनि घरमा आएर अनि खाना खाएर सुतेँ। एकदमै गादीले माटेर, गादीले यति मार्छ मलाई होइन, बमिट चाहिँ धन्नले आएन। अघि आउँदाखेरि चाहिँ औषधि खाएको थिएँ, बमिट नहुने औषधि होइन खाएको थिएँ, त्यो भएर अलि सन्चो भएको छ मलाई होइन, बमिट चाहिँ आएको थिएन। अनि त्यही हो, म त छक्कै परेँ। 10-12 दिन भयो कि 9-10 दिन भयो कि कति भयो म घर छोडेर तलतिर मम्मीले पर्खिनु झरेको है। बाबाले हेर्दा त म त छक्कै परेँ, बोल्नुहुन्न, के भन्नु र। बाबा यति साह्रो हुनुभएको छ, म भन्न नै सक्दिनँ बाबालाई कति साह्रो गाह्रो भएको छ होला।
एक घन्टामा 24 घन्टा हुन्छ।
बाबा खाना पनि खानु हुँदै छैन। अब मम्मी पर्सि आउनुहुन्छ।
एक
के भन्नु के भन्नु, केही सोच्नै सकिरहेको छैन कि मैले, के भइरहेको छ।
घन्टामा घन्टाको सेकेन्डमा 24 घन्टा हुन्छ।
बाबालाई चाँडै निको होस् त्यही प्रार्थना गरिरहेको छु मैले, पहिलादेखि गर्दै आएको छु।
एक घन्टामा 24 घन्टा हुन्छ। ठिक कि बेठिक?
योपालि पनि
एक घन्टामा 24 घन्टा हुन्छ।
एकदमै मन दुखिरहेको छ, कसले भनौँ मन दुखेको कुरा।
ठिक कि बेठिक? बेस।
अब यो भिडियो कन्टिन्यू हुन सक्दैन, गर्न सक्दिनँ, किनभने अब भनिसकेँ अघि पनि र सक्दिनँ पनि।
भन्छ बास
अब त झन् बाबा साह्रो हुँदै जानुभएको छ, त्यही भएर कन्टिन्यू गर्न सक्दिनँ।
खरे सारिन्छ क्या? खरे सार्दैछ।
माया चाहिँ गरिराख्नु होला, जसले हेरिदिनुहुन्छ माया गरिराख्नु होला है भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु।
खरे सार्दैछ के हो भन्न जान्टा झन्टाको।
Bye bye.